अब जुन यो मेरो विषयमा एउटा आजभन्दा 4-5 दिन अगाडिदेखि यो बजारमा अहिले नेपालभरि नै र संसारभरि नै यो इलेक्ट्रोनिक मिडिया भनौँ तपाईँहरूको के भन्छ यसलाई सोसियल मिडिया सामाजिक सञ्जालमा जुन कुराहरू आइराखेको छ, आखिर ती छोरी चेलीहरू हाम्रै देशमा पढ्दाखेरि हाम्रो दाजुभाइहरूले हाम्रो घरको भात खाएर हाम्रै देशमा आमा बुबाको काखमा बसेर पढ्दाखेरि कति सुरक्षित र कति राम्रो हुन्थ्यो भनेर जुन कुरो मैले बजारमा एउटा पत्रकार सम्मेलन गरेर भनेको थिएँ, हाम्रै देशमा मेडिकल कलेज, हाम्रै देशमा युनिभर्सिटी, हाम्रै देशमा सबै कुरा भएदेखि ती त्यस्तो आज सुन्नु पर्दैन थियो भनेर मैले एउटा चाहिँ नि पत्रिकामा आएको घटनालाई उजागर गरेर सबै नेपालीहरूले नेपालमै पढ्न पाउनुपर्छ, रोजगार नेपालमै सिर्जना हुनुपर्छ भनेर मैले भनेको मेरो लगभग 25-30 मिनट लामो भिडियो थियो त्यतिखेर। आजभन्दा 14-15 महिना अगाडिको भिडियोलाई जम्मा काटेर टुक्रा टुक्रा गरेर जोडेर होइन, जुन कुराले 15-16 महिना अगाडि नै केही कुरालाई ल्याएर जोडेर अहिले तुक्का बनाएर मेरो र मेरो परिवारको तेजोवध गर्ने काम र मेरो संस्थामाथि धावा बोल्ने काम होइन, हामी हाम्रो लगायत सम्पूर्ण टिमलाई धावा बोल्ने काम भएको छ। यसमा मलाई धेरै दुःख लागेर पनि आएको छ। र म अहिले पनि के भन्छु भनेदेखि मैले के बुझाउन खोजेको भने 13-14 महिना अगाडि त्यतिखेर गलत थियो भने त्यतिखेर पनि त सामाजिक सञ्जालमा थियो नि त, किन त्यो कुरा आएन? मेरो दुःखको कुरा त्यो हो क्या, किन आज टुक्रा टुक्रा जोडेर चाहिँ बनाएर बेइज्जती गर्ने काम गरिन्छ? मेरो कुरा त्यो हो। र मेरो त्यो एउटा कुराले साधारण त्यो एउटा जुन एउटा शब्द छ त्यो शब्दले मेरो भनौँ न चेलीबेटीहरूमा पढ्न गएको जुन उसमा मैले क्षमा पनि मागिसकेको छु, अस्ति पनि प्रेस विज्ञप्ति जारी गरेर होइन। म अझै पनि मेरो परिवार हो, मेरो देश हो, मेरो देश घर हो, म मेरो परिवारसँग मलाई गाह्रो कुरो भएन, म क्षमा माग्छु। तर त्यसले पुग्न गएको उहाँहरूलाई पुग्न गएको क्षतिप्रति मलाई क्षमा माग्नलाई ठुलो कुरो भएन, म क्षमा माग्छु। तर क्षमा मागे सँगसँगै हाम्रा मान्छेहरूलाई चाहिँ बाहिर जाने वातावरण दिनु भएन नि त। मेरो भनाइ के हो भन्दाखेरि नेपालमै मेडिकल कलेज हुन्, नेपालमै युनिभर्सिटी हुन्, नेपालमै हस्पिटल हुन्, नेपालमै सिमेन्ट कारखाना होस्, नेपालमै मोनोरेल होस्, नेपालमै केबुल कार होस्, नेपालमै ठुल्ठुला उद्योग धन्दा कल कारखाना भएर होइन मान्छेको रोजगारी यहीँ होस् भन्ने मेरो चाहना थियो। मैले त्यहाँ पनि त्यतिखेर भनेका तिनै कुरा थिए, ती कुरालाई जम्मै काटेर डिलिट गरेर त्यसका टाउको र पुच्छर जम्मै काटेर बिचबिचको कुनले असर गर्छ भनेर त्यस्ता कुरा हालेर चाहिँ मेरो बेइज्जत गर्ने काम भएको छ। त्यसमा मलाई बहुत दुःख लागेको छ।